बाँदरले त अति नै दुःख दियो छ। अब यो मकै, सबभन्दा मकै, अनि त्यसपछि गएर अब गहुँ पनि, अनि त्यसपछि गएर घर घरै त्यो मकै छरेको मकै पनि कोट्याएर गेडा खाने। अब घरमा तरकारी केही पनि रहँदैन, काँक्रो घिरम्लो यस्ता कुराहरू केही पनि रहन्न।
बिहान 4 बजेदेखि यसरी कुर्न बस्दाखेरि नास्ता खाने, चिया खाने अथवा भात खाने बेलामा पनि पालो अरेर अथवा चिया पनि यहीँ कुर्दै चिया खाँदै गर्ने हो।
बाँदर कुर्दा खाना पकाउन नि पालो गरेर डुल्न घुम्न परिराखेछ।
घरको केही काम गर्न पाइएछ, न खाना बनाउन पाइएछ। एकसरो मान्छे खाना बनाउने कि बाँदर लखेट्न हिँड्ने कि, यस्तो समस्या छ।
हामीले 2.5 महिना भयो मकै कुर्न लागेको, हामी त दिक्कै परेका छौँ। बाँदरले खाएर भ्यायो, अब खान मन लाग्छ, दुईटा घुवा भाँचेर खाऊँ भने घरै रित्तिन्छ कि।
बसी खान दिएको छैन।
अब कुलो छैन खेत रोपौँ भने मकै छरेको खान पाइँदैन। भनेपछि त अनुदान दिएर, अब धानको बिउमा अनुदान दिएर, मकैको बिउमा अनुदान दिएर हामीलाई केही फाइदै अनुदान भित्र्याउनै नपाइने भयो।
यसरी त कति दिन हुन्छ र? अब बाँदर गयो खेतमा देखा देखाइ गयो, मलाई झम्टेपछि अरू आइमाई केटाकेटी कोही जानै सकेनन् भनेपछि त खाने के हो त हामीले? कि सरकारले हामीलाई पाल्न पर्यो?
अब अहिले पनि सानातिना अब भनौँ न अब तरकारी खेती यताउति गरौँ भन्ने अवस्था चाहिँ अहिले रहेन। किन भन्दाखेरि अब लगाउनु त भनेर आश गरिसकेर लगाइन्छ, लगाइसकेपछि बाँदरहरू झ्यापझुप आएर आफू चाहिँ घर सधैँ अब रोजगारीको उसमा अथवा काममा केही व्यस्तता हुनुपर्छ, त्यसले गर्दाखेरि यो चाहिँ अलि लगाउने चाहिँ अवस्था भएन।
एउटा विकल्प बाँदरलाई बन्ध्याकरण गर्नुपर्छ, अर्को विकल्प यसलाई आर्मी शासन लाएर यसको अस्तित्व कायम हुने गरेर यसलाई चाहिँ नियन्त्रण गर्नैपर्छ।
जे गरे पनि अब मकैहरू सबै अब मकै छर्नै परेन, पोहोर अब वर्क एउटा घोङ्गो स्याहार्न परेन। अब सेमी रोपे पनि खाइदिन्छ, काँक्रा रोपे पनि खाइदिन्छ, केही केही हुन दिन्न। अब यस्तो छ, अब के गर्ने?
बाँदरले त अति नै सास्ती दिएको छ यहाँ। सबभन्दा पहिला त हामीले कुनै पनि कृषि उपज गऱ्यो भने त्यसको चाहिँ नि खाम्ला भन्ने आशा गर्नु पर्दैन।
न तिउन तरकारी खान दिन्छ, न मकै खान दिन्छ, न केही दिन्छ, केही सुकै छैन यहाँ, मान्छेलाई टोकिसक्यो।
ढुङ्गाले हान्ने नखट्ने, अब गुलेली लिएर गुलेलीको केही अर्थ भएन क्या, ढुङ्गाले हान्ने बगुर्ने त्यही हो।
यो बाँदरलाई चाहिँ रोकथाम त गर्नै पर्छ, किनभने पर अब काठमाडौँतिर त ऊ पालेका छन् भन्छन्, यताउताबाट चाहिँ जम्मा गरेर दिन्छन् भन्छन्, तर चाहिँ हामीले यहाँ त छाडा छन्, सट्ठे आएर चाहिँ जम्मै खाइदिन्छ। हामीलाई त यहाँ केही बाँकी राख्दैन। अब यो अलिअलि ऊ भएपछि यो सधैँ यहाँ आइरहन्छ।